हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई गाउँले बुहारी भ्लगमा। म हुँ तपाईँहरूकै गाउँकी बुहारी, आइसकेको छु आज धेरै दिनपछि नयाँ भ्लगका साथमा हैन। नयाँ वर्ष लागेदेखि त मैले खै भ्लगै गरेको छैन साथीहरू हैन, किनकि ल्याम मेरो यो पाठीले मेरो फुलहरू खाएर ठुट्टे बनाइदियो क्या, के गर्नु रे यसलाई त म त सबै सबै फुल खाएर तँलाई ल खट त्यहाँसम्म पुऱ्याइदिएँ। घाँस हालिदिएको घाँस खाएको छैन, यस्तो यस्तो राम्रो घाँस खाएको छैन, हेर्न सक्नुहुनेछ साथीहरू, यस्तो राम्रो घाँस खाएन मेरो बाख्राले। यस्तो ल तँलाई नक्कली घाँस खा, यस्तो राम्रो घाँस खाएको छैन अनि कराइरह। अनि साथीहरू म चाहिँ धेरै दिनपछि भ्लग लिएर आएको छु तपाईँहरूको समक्ष होइन। अनि त्यस्तै काम करा चटारो अब सधैँ यही के देखाउँ भने गर्ने भनेको यही काम हो क्या। मलाई गर्नलाई दिक्क लागेको छैन, तपाईँहरूलाई हेर्दा हेर्दा दिक्क लाग्यो होला साथीहरू। दिक्क लागे पनि सधैँ गर्ने काम गर्नै पऱ्यो साथीहरू। अनि आज चाहिँ राति पानी हावाहुरी हल्का पानी परेको साथसाथै अघि बिहान पनि हल्का सिमसिम परेको थियो होइन। अनि साथसाथै अहिले चाहिँ उग्रेको छ। अनि म चाहिँ खाना बनाउन रेडी गरेँ होइन। यहाँ मेरो चुलो मैले यहाँ छोपेर राखेको थिएँ, सबै मैले यता राखेको छु होइन, नत्र मेरो चुलो बाहिर छ होइन। अनि छोपेर राखेको थिएँ। ग्यास लिन पठाएको साथीहरू, ग्यास पाइरहेको छैन, सिलिन्डर लगेर राखेको छ चोकैमा। पानी पर्दाखेरि आमा कसरी मुस्किलले हिजो पकाएँ साथीहरू होइन। आज चाहिँ आउँछ कि ग्यास भन्ने लागिरहेको छ, ग्यास पाइरहेको छैन साथीहरू। आधी सिलिन्डर पाउने ग्यास पनि पाइरहेको छैन। अनि लिन पठाइदिएको छु। अनि म चाहिँ टक्क लाएर खाना बनाउन लागिरहेको छु होइन। अनि यतिका दिनसम्म के के गर्नुभयो होला हजुरहरूले? मैले त केही गरिनँ, सधैँ गर्ने यही हो, भात पकाउने काम होइन। अनि हजुरहरूले पनि केही गर्नुभयो होला। हजुरहरूको भिडियोसम्म चाहिँ पनि पुग्न सकिरहेको छैन साथीहरू। कतिजनाको त भिडियो पनि युट्युब च्यानल पनि छ हजुरहरूको, थाहा छ मलाई होइन। त्यहाँ समक्ष पनि पुग्न सकिरहेको छैन, त्यस्तै हो। बिजी व्यस्तता भन्नाले पनि मेरो नेटवर्कको समस्याले गर्दा हो होइन, मेरो नेट चलिरहेको छैन साथीहरू, त्यही भएर हो। अनि ल आज चाहिँ सुरु गरेँ। अब आजदेखि चाहिँ आउँछु कि तपाईँहरूको भिडियो समक्ष पनि बिस्तारै बिस्तारै आइपुग्नेछु साथीहरू। कमेन्ट छोड्नु भने नभुल्नु होला, ताकि तपाईँहरूको भिडियोसम्म फ्याट्ट पुगिहालौँ भनेर के साथीहरू। अनि यस्तै छ, चलिरहेछ जिन्दगी भन्नुपर्छ। आथा टाउकोमा पनि जुम्रा पऱ्यो कि क्या हो साथीहरू, चिलाउन थालो। राति बल्ल बल्ल पकाए, हावा चल्दा चल्दा खाना अब अहिले बनाउन लागेको। आगो सल्काए साथीहरू, अब चाहिँ खाना बसालिदिनु पर्ने हुन्छ। फाइनली मैले खाना चाहिँ बनाएर त्यहाँ राखिसकेको छु साथीहरू। अनि म चाहिँ यहाँ आएर टक्क कपडा तुरपाई गर्न लागिरहेको छु साथीहरू। यो चाहिँ सिलाइसकेको कपडा, मैले नै सिलाएको कपडा हो होइन। अनि यो चाहिँ तुरपाई गर्न लागेको छु। आजकल म यही कपडाहरूमा बनाउनु पनि बिजी, कपडा सिलाउनु पनि बिजी हुन्छु क्या, त्यही भएर म भिडियो पनि बनाइ बस्न भ्याइरहेको छैन साथीहरू। बनाएर के गर्नु, एडिट गर्ने भ्याउँदिनँ क्या। अस्ति अस्तिको भिडियो पनि कति थियो, त्योहरू एडिटै गरिनँ, त्यही भएर म त्योहरू हालेकै छैन। त्यो गइसकेको बासी भिडियो के हाल्नु भनेर हालिनँ साथीहरू है। त्यसरी कपडा चट्ट लाएर सिलाउँदैछु। अहिले चाहिँ तुरपाई गर्दैछु। खासैमा म चाहिँ यो बाउलामा चाहिँ तुरपाई गर्दिनँ थिएँ होइन, सिलाइदिइसकेको थिएँ। अब त्यो दिदीलाई तुरपाई गरेको चाहियो अरे साथीहरू, त्यही भएर तुरपाई गरिदिएको।
फोटो खिचेको।
कम्प्लिट भएको छ साथीहरू, देख्न सक्नुहुनेछ, कम्प्लिट भइसक्यो।
यो कसको लुगा हो?
यो त्यो ठुलो मम्मीको।
अँ। ठुलो मम्मीको।
भाइको मम्मीको।
भाइको मम्मीको।
त्यो सानो भाइ छ नि।
सानो भाइ।
त्यो भाइको मम्मीको।
ए, भाइको मम्मीको। भाइको मम्मीको कसको नाम हो भाइ?
भाइ राम्रो छ।
अँ।
भाइ राम्रो छ।
अँ, यो के हो? यो यस्तो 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 के हो?
यो हट्नु, त्यहाँबाट हट्नु।
अँ। यो के हो यो भन्नु न।
यो सियो।
अँ। सियो घट्छ।
घोच्छ, सिलाउँछ।
माया।
अब चाहिँ साथीहरू, मेरो म्याक्सीको तुरपाई गर्नु बाँकी छ। मैले सिकेको म्याक्सी है, कस्तो भएको छ। मैले आफ्नै जिउको लागि सिलाएको छु अनि यो सिकेको हो होइन, सिक्दैछु भनौँ न। अघिको कुर्ता तुरपाई गरेर पठाइदिइसकेँ मैले। अब चाहिँ यो आफ्नो म्याक्सी तुरपाई गर्नु पर्यो। यो पनि रेडी भयो साथीहरू, म्याक्सी पनि रेडी भयो। कस्तो भएछ त? यो कुर्ताको बाउला बाहिर देखेर चाहिँ बाँध्ने खोजेको होला। यो चाहिँ मेरो म्याक्सी भयो, म्याक्सी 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 होइन। स्याउरी बजारमा अब चाहिँ गर्मीमा राति सुत्ने बेला लाउनुलाई ठिक्क भयो साथीहरू। गर्मीमा फ्याङल्याङ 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 सजिलो हुने भयो। यो मैले गोजी पनि हालेको छु म्याक्सीमै। मेरो लागि चाहिँ अलिकति तल भएछ गोजी होइन, अलिकति यहाँ हुनुपर्थ्यो सायद। यसो यसो गरेर यसो गर्नुपर्ने भयो होइन। मेरो लागि चाहिँ योभन्दा अलिकति माथि राख्नुपर्ने रहेछ। अलिक अग्लोहरूको लागि चाहिँ ठिक छ यो। म चाहिँ होचो छु नि त, तब अलिकति यहाँ माथि राख्नुपर्ने रहेछ। टक्कै पुग्ने रहेछ गाइज। मेरो म्याक्सी रेडी भयो। अब अर्को पनि सिलाउनु पर्ने छ म्याक्सी नै है।
किन पुग्ने रहेछ मेक्सिको गाइस, होइन मम्मी?
आया माछालाई बोक्नु सक्नु सक्दैन अहिले।
उठ, बोक्न सक्छु त।
ओइ, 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 ओइ।
बोकिदिन्छु।
20 किलोले यहाँ 60 किलो उठाउनु नखोज।
ए, 60 रे 55 किलो। मेरो मम्मी 55 किलो।
अनि तर 20 किलोको मान्छेले 55 किलो उठाउनु पर्छ।
ठ्याक्कै म जत्रो हुनुहुन्छ है।
है।
तर अनि 55 किलो अनि म 30 किलो।
स्याउले बजारमा हानाहान भो तान तान भो मलाई देखेर। ल साथीहरू, म्याक्सी पनि रेडी भयो। अब चाहिँ लाग्नुपर्ने हुन्छ खाना खानुतर्फ होइन। अनि खाना खाएर फेरि म फेरि सिलाइ गर्न जानुपर्ने हुन्छ साथीहरू होइन। अहिले चाहिँ म एकछिन घरमै पनि सिलाउनु पर्ने छ अलिकति कपडा टक्क टक्क लाएर। साथीहरू, म चाहिँ अब यहाँ बसेर चिसो दिइरहेको छु। म चाहिँ कपडा सिलाउन आइसकेको थिएँ होइन, आएर चाहिँ अब फर्किनु लागेको, त्यही भएर यसमा चाहिँ कस्मेटिकमा एक राउन्ड छिर्दिएको। म चाहिँ कस्मेटिकमा छिरेर यहाँ पसाउनीले चिसो खुवाइरहनु भएको छ, त्यही भएर चिसो खाँदैछौँ साथीहरू। यो चाहिँ हाम्रो चोकको आसलाम भाइको होलसेल कस्मेटिक पसल हो साथीहरू। साथीहरू, म चाहिँ लागेँ अहिले घरतर्फ होइन। म चाहिँ घरतिर हिँड्दैछु। मैले चाहिँ बिहानै मेरो छोरालाई छोडेर आएको थिएँ। अब चाहिँ कस्तो छ, सुताएर आएको थिएँ, हेरौँ। बिहानै सुताएर आएको थिएँ मैले चाहिँ मेरो छोरालाई बिहान सुताएर आएको थिएँ आउने बेलामा। अहिले चाहिँ उठ्यो होला, खोजिरह होला होइन। म चाहिँ अहिले लाग्दैछु घरतर्फ। म चाहिँ हिँड्दै हिँड्दै गइरहेको छु क्या। मलाई बाबु आउँदा मात्र गाडी चाहिने हो, अटो चाहिने हो क्या। बाबु नआउँदाखेरि त म हिँडेरै जाने आउने गरिरहेको हुन्छु। अनि त्यही भएर पनि म अलिकति घट्नु खोजेको। पानी पर्नु आँटेछ क्या साथीहरू, कुद्नु पर्ने हो कि क्या हो यार। छिटा पो छ, छिटाको पो छ त टाउकोमा छिटा परेको छ। म चाहिँ यहाँ हाम्रो घर जाने बाटो यो हो साथीहरू होइन। म हिँड्दैछु घरतर्फ। के गरिबसेको छ बाबु हेरौँ। यो चाहिँ हाम्रो घर जाने घर हो। हाम्रो यहाँ चाहिँ आइएमई हराएको थियो होइन। आइएमई चोकको आइएमई गरेको थियो। अब चाहिँ यहाँ राख्न लागेछ होइन। यो घरमा आइएमई खोल्न आँटेको रहेछ साथीहरू। आइएमई प्रभु के भन्छ, मनी ट्रान्सफर, त्यो खोले रहेछ साथीहरू होइन। आफ्नो त कोही छैन, कसले पैसा पठाउला र यो म आइएमईमा आउला साथीहरू। आफ्नो त कोही छैन, कतै पैसा पठाउने। आफैलाई कमायो भने कुनै दिन झिक्नु पऱ्यो भने चाहिँ कोनि कोनि। मलाई चाहिँ यो घरको यो फुलहरू कति मनपर्छ क्या साथीहरू, कति मनपर्छ। माग्नु पऱ्यो भन्छु है, आँटै आउँदैन। माग्नु पऱ्यो भने चाहिँ आँटै आउँदैन। सधैँ हेर्दै हिँड्दै यो घरको देख्न सक्नुहुन्छ, यो घरको क्या। अब हिँडिरहेको छु म चाहिँ। अनि उयो यो लिची गाछी छ नि, यो कस्तो मजाले फलेको छ, लटरम्मै फलेको छ। हाम्रो चाहिँ एक साइड मात्र फलेको छ कि, एक साइड मात्र फलेको छ हाम्रो चाहिँ। भोलि त बुद्ध जयन्ती रहेछ है साथीहरू, भोलि आउनुपर्छ। भोलि बुद्ध जयन्ती पनि रहेछ साथीहरू। पानी पऱ्यो तर केही छैन, मैले छाता ल्याएको छु।
चाहिँ टक्क छाता लगाइहालेँ, ओढिहालेँ, छाता लिएर आएको छु। अनि म चाहिँ यहाँसम्म आइसकेको छु साथीहरू। म चाहिँ घर जाँदैछु होइन, यसरी छाता ओढ्दै ओढ्दै। म चाहिँ घर आइसकेको छु। मेरो छोरा चाहिँ यो चाहिँ खेल्दैछ, ठुलो चाहिँ। भाइ खै घर कहाँ? के हेरेको? त्यो कपडा हो।
फ्रुटी छ त। फ्रुटी। समोसा। खै समोसा?
समोसै किन्ने भ्याएन। कतिखेर आउनुभएको बुवा? कतिखेर आउनुभयो बुवा चाहिँ?
ले।
कतिखेर आउनुभएको तपाईँ चाहिँ? घर आइपुगेँ म। साथीहरू, म चाहिँ घर आएर हल्का फुल्का काम गरेँ होइन। अब चाहिँ टक्क लाएर यो कोसेली, यो साइकल पुऱ्यायो? भान्जालाई ग्यास लाउनु लागेको थियो, त्यही भएर साइकल पुऱ्यायो भने साथीहरू। अब यो चाहिँ म टक्क लाएर निगुरो खेलाउँछु होइन।
हामी नेपाली सिमचाली कहिले पनि झुक्दैन।
यो नेपाली शिर उचाली। केमा लम्कन्छ? मलाई नै आएन हौ। संसारमा लम्कन्छ जुनकिरी झैँ ज्योति बाली, अँध्यारोमा चम्कन्छ। गीत पनि बिर्सिएछ साथीहरू। नेपाली शिर उचाली संसारमा लम्कन्छ, जुनकिरी झैँ ज्योति बाली, अँध्यारोमा चम्कन्छ। त्यस्तो छ गीत गाउने मान्छेहरू सबै बिर्सिसकेको। टक्क लाएर निगुरे साग पकाउनु पर्ने हुन्छ साथीहरू भरैको लागि। यो चाहिँ हाम्रो बुहारीको माइतीको कोसेली के साथीहरू, यो र अनि उता कटर छ, कटर, कटर। ए भाँच्ला है। यहाँ चाहिँ टक्क लगाएर बिस्तारै गर। यहाँ चाहिँ टक्क लगाएर त्यो लाउने। त्यो भाँच्ला भनेर क्या, भाँच्ला भनेर। त्यो अड्याउनु पर्छ होला त बुवा, त्यो अड्याउनु पर्छ होला त त्यो। केटाकेटी गएर ख्यास लड्दैन। अलिक मुनितिर लैजाऊ न, यतापट्टिको पनि, लेफ्ट साइडको पनि। हो, त्यसरी हो। त्यो लिची गाछी चाहिँ भाँचिन्छ भनेर त्यहाँ टेका लाउँदैछ साथीहरू, बुवा र भान्जा भएर। साथीहरू, म चाहिँ रातिको खाना खाएर भाँडासाँडा धोएर आइसकेको क्या। अनि आइसक्दाखेरि बाबुहरू खेलिरहेको थियो, के गरेको छ भनेको त सुतिसकेछ क्या हेर्नु। यसरी सानो यता सुतिछ यसरी, ठुलो यता सुतेछ यसरी सुतिसकेछ। अब मेरो चाहिँ अलिकति कपडा सिलाउनु छ, बुवा पनि सुतिसक्नु भयो। अलिकति कपडा सिलाउनु छ साथीहरू, कपडा सिलाएर मात्र म सुत्छु होइन। अनि आजको भ्लग यतिमै। यस्तै यस्तै कामहरू हुन्छ क्या मेरो, खासै अरू केही काम हुँदैन, यस्तै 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 कामहरू हुन्छ। अनि आजको भ्लग यतिमा इन्ड गर्न चाहन्छु साथीहरू। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्टका साथसाथै सब्सक्राइब गर्न नभुल्नुहोला। अनि पुरानै हुनुहुन्छ भने यसै गरी सधैँभरि साथ र सपोर्ट दिइरहनु होला साथीहरू। अनि भोलि अर्को नयाँ भ्लगका साथमा आउने नै छु भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, गुड नाइट, बाई बाई।